आजको मेरो बिहानको खाजा कस्तो छ त तपाईहरुलाई देखाउन चाहन्छु। नमस्कार सम्पूर्ण साथीहरुमा, म हुँ इछिङसा भ्लग विमल सेन्दाङ। अनि के छ, सबैजना आराम कुशलै हुनुहुन्छ? धेरै माया गरिदिइराख्नु भएको छ। अब हामी चाँडै नै टुके फ्यामिली हुनुपर्छ है साथीहरू। र धेरै नगरिकन अब खाजा खाने फटाफट। अनि खाजा खाएर आज स्पेसली एउटा महत्त्वपूर्ण काममा जानुपर्नेछ, त्यही भएर पनि मैले छुट्टी गरेको आज। र अरू के भन्न लागिरहेको थिएँ मैले, सबै साथीहरू के अरे काममा गइसक्नु भएको छ, म मात्रै छु। र आजको मेरो खाजा चाहिँ कैदीको खाजा जस्तै टाइपको भन्दाखेरि त ओए कैदी पनि जेल पनि गइसकेको भनेर सोच्नुहुन्छ होला, तर त्यस्तो होइन। तर जेलमा बस्नेहरूलाई यस्तै दिन्छ होला नि भन्ने एउटा कल्पना चाहिँ गरेको। ल ढिलो नगरिकन खाजा खाइदिउँ अनि चलिदिनुपर्छ। यस्तो छ आजको मेरो खाजा। यो चाहिँ रोटी लिएर आएको छु, चारवटा रोटी लिएर आएको छु। अनि त्यस पछाडि त्यहाँभित्र चाहिँ सब्जी छ, सब्जीलाई पनि अब व्यवस्था गर्नुपर्छ। यो तल पोखिन्छ होला फेरि भनेर पछ्याउनै पर्ने भयो यसलाई। ल यहाँ राखौँ रोटी। सब्जी चाहिँ यस्तो छ हेर्नुहोस् है, आलुको रहेछ। हेर्दाखेरि बिल्कुल खुवाउँ लाग्दो त छँदै छैन, तर पनि बाँच्नु पर्छ नि त साथीहरू, बाँच्नु छ, बाँचेर अझै धेरै गर्नु छ, प्रगति उन्नति। रोटी यस्तो छ। अनि तपाईँहरू कुन कुन देशमा हुनुहुन्छ, कस्तो कस्तो खानेकुराहरू खानुहुन्छ होला? मेरो चाहिँ यस्तै छ है। अब चाहिँ खानुपर्छ होला है। ल अस्ति हुँदो भन्दा चाहिँ अलि मिठो, त्यत्रो धेरै पनि होइन, अलि हल्का। आलु मात्रै त हो। अस्तिको भन्दा चाहिँ केही मिठो मिठै हो। रोटी हाल। क्याटरिङमा आउनुभयो भने चाहिँ गाह्रो हुन्छ तपाईँहरू। आफै खाना पकाएर खाने आउँदाखेरि चाहिँ केही मिठो खाना पाइन्छ नि त आफूले पकाएको त, तर अलिकति झ्याउ चाहिँ हुन्छ। यो त मेसिनमा केमा पोलेको हो यो, अचम्मको रोटी छ। रोटीको हालत त्यस्तो छ। घाम पनि झुल्किसक्यो।
अब 7 बज्नु लागिसक्यो। ऊ यहाँनिर छ घामको प्रकाश, म यहाँ सुत्छु। घाम चाहिँ यतादेखि चुलिन्छ, त्यही भएर। कमसेकम खाना त अलिक मिठो बनाएर दिनु नि होइन, यत्रो काम 15-16 घन्टा गरिन्छ, पापी हुन्छ न मान्छेहरू, अपराधीहरू। आलु मात्रै बनाएर दिनु, अलिक मिठो दिनु। खालि कमिसनै मात्रै खानु खोज्ने। जे कुरामा पनि। कपाल पुरै काटिदिएको छु, कस्तो देखेको छु म, ह्यान्डसम देखेको छु साथीहरू, कमेन्ट गर्नु चाहिँ। कपाल पाल्नै दिँदैन के हो। अलिकति पालो कि मिनिस्ट्री चेक, मिनिस्ट्री चेक काटेर आइज भोलि। अलिकति नङ पालो कि नङ पनि काट काट। गाह्रो छ। रोटी त खाइसक्नु आँटे।